अपरेसनपछि किन हर्निया हुन्छ? दुई तिनवटा कारण हुन्छ। वेट्स र जिम गरेपछि एब्डोमिनल प्रेसर फेरि बढ्छ, त्यसले गर्दा तपाईँहरूमा हर्निया हुने सम्भावना बढी हुन्छ। नमस्कार, म डाक्टर सुनिल शर्मा ढकाल। आजकल धेरै हर्निया चाहिँ अपरेसन पछि देखिन्छ। अपरेसन पछिको हर्निया भएर मकहाँ आउनुहुन्छ र जहिले पनि उहाँहरूले प्रश्न गर्नुहुन्छ, डाक्टर साहब हर्निया किन भयो, हर्निया के हो र हर्नियाको चाहिँ यत्तिकै छोड्दा के हुन्छ? उहाँहरूको धेरै जिज्ञासाहरू हुन्छ। कुनै पनि अङ्ग आफ्नो ठाउँ छोडेर त्यो ठाउँभन्दा बाहिर जान्छ भने त्यसलाई हर्निया भनिन्छ। बुढेसकालमा हुने, पुरुषहरूलाई हुने, आङको छेउमा हुने जुन हर्निया, त्यो मात्रै यहाँहरूले बुझ्नु भएको छ, त्यसलाई मात्रै हर्निया नठान्नुहोस्। ब्रेनको पनि हर्निया हुनसक्छ, खाने नलीबाट पाकाशयको पनि हर्निया हुनसक्छ, मेरुदण्डमा पनि हर्निया हुनसक्छ, या कुनै फोक्सोको पनि हर्निया हुनसक्छ। हर्निया चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ जन्मसिद्ध हुन्छ, जसलाई कन्जेनेटल हर्निया, केटाकेटीदेखि नै हुन्छ। अब आयो अक्वायर्ड हर्निया। अक्वायर्ड हर्निया भनेको अब मान्छेको आफ्नो जीवनशैलीले गर्दाखेरि हुने हर्नियाहरू हुन्। यिनीहरूको चाहिँ दुई तिनवटा कारण हुन्छन्। मुख्यतः मोटोपन। कोही मान्छे मोटो हुनुहुन्छ भने उहाँको मासुमा बोसो धेरै जन्मिएको छ भने त्यो मासुलाई हामी फ्ल्याबी मिट भन्छौँ। त्यो मासु चाहिँ पातलो हुँदै गयो भने भोलि पर्सि हर्निया हुने सम्भावना बढी हुन्छ। अर्को कसैलाई दम छ, चुरोट खाने बानी छ भने उहाँले खोक्दा खोक्दा धेरै खोक्नुभयो भने पनि हर्निया हुने सम्भावना हुन्छ। मुख्य कारण के हो भने एब्डोमिनल प्रेसर, भन्नुको मतलब पेटभित्रको प्रेसर। खोक्दाखेरि पनि तपाईँको प्रेसर बढ्छ, कन्दाखेरि पनि तपाईँको प्रेसर बढ्छ, पिसाब फेर्न गाह्रो छ भने फेरि कन्नुभयो त्यसमा पनि प्रेसर बढ्छ, चुरोट खाँदा खोक्नुहुन्छ फेरि प्रेसर बढ्छ। यी प्रेसर बढ्ने काम भयो भने हर्निया हुने सम्भावना बढी हुन्छ। अब कसै कसैको कामले पनि हुन्छ, कसैको चाहिँ ड्रिलिङ मसिन, न्युमेटिक मसिन्सहरूले गर्दा एब्डोमिनल प्रेसर बढिरहेको हुन्छ भने, कसैले भारी चिज उचाल्ने काम गर्नुभयो भने त्यस्ता पेसा गर्ने व्यक्तिहरूलाई पनि हर्निया हुने सम्भावना अलि बढी हुन्छ। महिला पुरुष दुइटैमा जो मोटोपन देखिन्छ, अनि त्यो मोटोपनमा उहाँहरूले के गर्नुहुन्छ गल्ती भनेपछि एकैचोटि जिम गएर जोइन गरिदिनुहुन्छ, वेट्स गर्न थाल्नुहुन्छ। वेट्स र जिम गरेपछि के हुन्छ, तपाईँको एब्डोमिनल प्रेसर फेरि बढ्छ। एब्डोमिनल प्रेसर बढेको छ एकातिर, तपाईँले जिम गर्दै हुनुहुन्छ र तपाईँको मसल मैले अघि नै भनिसकेँ फ्ल्याबी छ, मोटो, त्यसमा बोसो धेरै जम्या हुन्छ, त्यसले गर्दा तपाईँहरूमा हर्निया हुने सम्भावना बढी हुन्छ। एक्सर्साइजै नगर्ने होइन, एक्सर्साइज गर्नुपर्छ, तर तपाईँले सही एक्सर्साइज गर्नुपर्छ। जो हाम्रो बाबुबाजेले गरे, उनीहरू त जिम जाँदैन थिए, उनीहरूले त भारी भारी होइन तर खेतमा काम गर्थे। भनेपछि तपाईँको आइसोटोनिक एक्सर्साइज गर्ने, हिँड्ने गर्नुहोस्, तपाईँ स्विमिङ गर्नुहोस्, मर्निङ वाकमा जानुहोस्, ब्रिस्क वाक गर्नुहोस् या ट्रेडमिल गर्नुहोस्, पसिना आउने गरिकन तपाईँ दौडिनुहोस्। त्यो दौडेपछि तपाईँको मसल बिस्तारै बलियो हुँदै जान्छ। मसल स्ट्रेन्थ बलियो भएपछि अनि जब तपाईँको जिउबाट बोसो हट्छ अनि तपाईँले जिम गएर मसलको बडी मास बढाउनलाई चाहिँ सक्नुहुन्छ। अपरेसनपछि किन हर्निया हुन्छ? दुई तिनवटा कारण हुन्छ। एउटा त कोही मान्छेलाई डायबिटिज छ, कसैलाई क्यान्सर छ, कसैको इम्युनो कम्प्रोमाइज स्टेट भन्छौँ हामी, इम्युनो कम्प्रोमाइज स्टेट छ भने पनि उहाँहरूलाई हर्निया हुने सम्भावना अलि बढी हुन्छ। दोस्रो कारण आयो डाक्टरले त्यहाँ राम्रोसँग अपरेसन गर्नुभएको छैन, कमसेल खाले चाहिँ सिलाइ हाल्नु भएको छ या इन्फेक्सन भइदियो, पानी जम्यो, पाक्यो, घाउ पाक्यो भने ती घाउहरू पछि गएर हर्निया हुने सम्भावना अलि बढी हुन्छ। र तेस्रो कारण चाहिँ जो हाम्रो समाजमा छ, अपरेसन गरेपछि चलमलै गर्नु हुँदैन भन्ने जुन हाम्रो सोचाइ छ त्यसले गर्दा पनि हर्निया हुन्छ। किन यहाँले के बुझ्नु पर्यो भने अपरेसन गर्दाखेरि प्रोटिन लस भन्ने भइरहेको हुन्छ। मसलको लागि सबैभन्दा राम्रो एनर्जी भनेको एक्सर्साइज, खाना होइन, एक्सर्साइज। एक्सर्साइज गरेपछि त्यो मासु जीवित रहन्छ, त्यो मसल स्ट्रङ रहन्छ, त्यहाँबाट प्रोटिन लस हुँदैन। त्यहाँबाट प्रोटिन लस नभएपछि तपाईँको मसल कमजोर भएन भने तपाईँलाई पोस्ट अपरेटिभली हर्निया हुँदैन। नेपाल मेडिसिटीमा हामीले अधिकांश हर्निया ल्याप्रोस्कोपिक या दूरबिनबाट प्वालेबाट गर्छौँ। त्यही पनि सकिन्छ भने कुनै पनि अपरेसन त्यसबाट जोगिनु राम्रो हुन्छ, कुनै पनि रोगबाट जोगिनु राम्रो हुन्छ। रोग लागिसकेपछि त हामी छँदैछौँ उपचार गर्नलाई, तर त्यसबाहेक तपाईँले यो सबै अपनाउनु भयो भने हामीले यो हर्निया भन्ने रोगबाट हामी वञ्चित हुन पाउँछौँ।